आज चाहिँ हामीहरूको बाहिरको भिजिट छ। आज हामीहरू बिहेमा जाने, कता कता जाने, के के गर्ने भन्ने हाम्रो बिहेको निम्तोहरू छ। त्यही भएर हामी चाहिँ बाहिर जाँदैछौँ। दिउँसो कता कता के के हुन्छ त्यो मैले तपाईँहरूको माझ लिएर आउने प्रयास गर्नेछु र तपाईँले हेरेर स्वीकार दिनु होला, माया गरिदिनु होला होइन भन्दै अब बिहेमा कहाँ कहाँ गइन्छ, तर राम्रो फलले अब मजाले भिडियो गर्न पाइराखेको थिइनँ मैले, जस्तो सुकै भिडियो पनि भइराखेको होला, कति कुरा राम्रो कति कुरा नराम्रो, त्यसलाई सच्याउने मौका दिनु होला भन्दै थोरै थोरै भिडियोहरू मैले तपाईँहरूको माझ लिएर आएको छु। रमाइलो गरेको यो विकेन्डमा भाइ बिनाको बिहेमा गइयो, काकाहरूकोमा गइयो, एक्रोनतिर गइयो, त्यस्तै मन्दिर हुँदै कता कता गइयो। अब थोरै थोरै मैले तपाईँहरूको माझ ल्याउने प्रयास गरेँ। अलिक वेदर पनि त्यस्तै थियो, चिसो थियो र भए नि एकदम झक्काससँगले मजाले इन्जोय गरियो बिहेमा गएर भाइ बिनाको, र मलाई खुसी पनि लाग्यो। भाइ भाइहरूले सम्झे, बहिनीहरूले सम्झे, मामा माइजूहरूले सम्झेर हामीहरूलाई निम्तो गर्नुभएको थियो। हामी त्यहाँ गयौँ, पुग्यौँ, आयौँ। वेदरले पनि साथ दियो भन्नुपर्छ, एकदम राम्रो। हेर्नु होला, यस्तै ब्लग लिएर आएको छु है त। Thank you so much. अब तपाईँहरूले हेरेर माया गरिदिनु होला। मैले तपाईँहरूलाई माझ देखाइसकेको छु ल त। ल, मैले चाहिँ तयारी बनाएँ, अब खाने हो एकदम मजासँगले। आज चाहिँ एकदम यसरी खानेकुरा यस्तो बनाइयो, खान मन लाग्यो, मन लागेर चाहिँ गाउँ गएर च्याट्टसँगले यस्तो स्पेसल बनाएर खाने प्रयास गरियो। अचार चटक्क बनाएर अचारमा खानको लागि चाहिँ मैले खाना रेडी गरेँ साथी। तपाईँहरू पनि इन्जोय गर्नुहोस् यसरी नै, एकदम मजाले फ्यामिली इन्जोय गर्नु होला। ल त साथी हो, अब हामी चाहिँ खान्छौँ। खाएको चाहिँ म भिडियो देखाउँदिनँ, अब खाएर इन्जोय तपाईँहरूलाई के के बन्नु भनेर मैले देखाइसकेँ, हेर्दै जानु होला। देख्न सक्नुहुन्छ साथी हो, मेरो खिचडी एकदम गाढा भइसकेको छ, एकदम मजाले खानु लागेको कारणले गर्दा अर्ग्यानिक रूपमा बनाएको। यो चाहिँ खिचडी पनि भन्दो रहेछ, खिचडी होइन, के हो, खिर भन्छ यसलाई। दामी चल्दै बनाएको छु। तपाईँहरूलाई पनि खानु मन लाग्यो भने यसरी बनाउनुहोस्, छुट्टीमा एकदम रमाइलो गर्नुहोस्। एकदम यस्तै यस्तै छ मेरो किचनमा बनेको कुराहरू होइन। र यहाँनिर चाहिँ हामीले यसको लागि अचार बनाउँदैछु साथीहरू, चटकपटक्क बनाएर। त अब अरू बाँकी के के हुन्छ तपाईँहरूलाई म देखाउने प्रयास पनि गर्छु। झैया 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 भयो है। रमाइलो हुन्छ साथी यसो किचनमा काम गर्नका लागि। आज मेरो चाहिँ अब यसो किचनको कामहरू हल्का फल्का लिएर उपस्थित भइसकेको छु। आजको यो बिहानी सब्जीबाट भन्दै मेरो ब्लग स्टार्ट भइराखेको छ साथी हो। हेरिदिनु होला, माया गरिदिनु होला। सबैले जहाँ जहाँ जुन जुन ठाउँमा बस्नु भएको छ त्यहीँ सबै हेरेर मनोरञ्जन गर्नु होला भन्न चाहन्छु। आजको यो मेरो किचनको आइटम त्यति स्पेसलीहरू त केही पनि छैन। डल्ले खुर्सानीको अचार अनि मुलाको अचार, यस्तै यस्तैबाट सुरुवात गरिँदैछ साथी हो। आज चाहिँ हामीहरूको खानामा एकदम मिठो तरिकाको चटनी बन्दैछ साथी हो। बनाएर भरे एकदम पिरो झट्टक मटक अमिलो पिरो चटक मटक बनाएर खाने प्रयास गर्दैछौँ हामीहरू। के गर्नु साथी, यो भुँडीमा भोक लागिहाल्छ, खानै पर्छ, नखाइकन हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामीहरू पनि बनाउन सुरु गरिरहेको थियौँ, ऊ पर मात्रै बनाइरहेको थियौँ, तर यहाँ पनि बनाउन हामी सुरु गरिरहेको छौँ भन्दै।
काठकुटे कार्यक्रमहरू सुरु भयो साथी हो, होइन? अब के अरे, म बाहिर गएँ भने त म बाहिरको तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आउने पक्कै गर्छु। तर अब अहिले खासै बाहिर जाने त्यति धेरै बाहिर दिने हालिएको छैन साथी, त्यही भएर थोरै अब आफ्नो किचनमा जे बन्छ त्यही कुराहरूलाई चाहिँ तपाईँले स्वीकारिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। त्यस्तो त्यस्तै गर्दै तपाईँहरूको माया, सपोर्ट र आर्थिक ऊर्जाले गर्दाखेरि मैले पनि हौसला पाउने छु साथी हो। अनि मैले अलि राम्रा राम्रा कुराहरू तपाईँहरूका माझ लिएर आउने मौका पनि पाउँथेँ। एकदम हृदयदेखि माया, धेरै धेरै शुभकामना हजुरहरूलाई है त। भन्दै आज ब्लग सुरु गर्दै के हुँदै जान्छ, त्यसको पनि ब्लग तपाईँहरूमाझ लिएर आउनेछु। आज मैले खानामा के बनाएँ त भन्दाखेरि आज गएर दुध ल्याएर ट्याक्कसँगले म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अचारसँग खाने मेरो चाहिँ एकदम मन छ क्या साथीहरू। त्यो भएको कारणले गर्दाखेरि मेरो बन्दैछ ठ्याक्कसँगले चाहिँ गाउँको अर्ग्यानिक दुध लिएर आएको। तपाईँहरूको छेउमा हामीले यसो मैले के के गरेँ, के के गरेँ, म तपाईँहरूलाई पुरै फुल मैले देखाउन त पाइरहेको छुइनँ, र भए पनि म तपाईँहरूलाई देखाउँछु यसो किचनमा के रहेछ भनेर तपाईँहरूलाई देखाउने मौका पाएँ। मेरो अघि गाउँतिर गएर दुधहरू लिएर आएको थिएँ, ठ्याक्कसँगले थोरै चट्ट के भन्छ खिचडी बनाएको छु, हेर्नु होला। साथी हो, आज मेरो पनि यहाँनिर अब हिजो अस्तिको दिन दुई दिनको बिहेको एकदम चटारो पनि थियो र आज भनेको हामीहरू एकदम फ्री छौँ। बाहिर थोरै वेदरले आज पनि त्यस्तै त्यस्तै छ, वेदर एकदम चिसो छ बाहिरको र बाहिर त्यति धेरै हिँडडुल गर्न पाइरहेको छैनौँ हामीहरू भने अब आज तपाईँहरूको माझ फेरि मैले हिजो अस्ति यो हप्ताभरि के के भयो त भनेर चाहिँ त्यही भिडियोहरूको लागि मार्फत म तपाईँहरू माझ लिएर आउने कोसिस गरेँ। र आज दिनसम्म कस्तो भयो, के भयो भन्ने कुराहरू तपाईँले देखि नै हाल्नुहुन्छ र हेर्दै जानु होला। अब आज चाहिँ हाम्रो चाहिँ भनेको ठ्याक्कसँगले ब्लग अपडेट गर्ने दिन पनि आइसकेको छ र हिजो अस्ति हामी कहाँ कहाँ गयौँ, के के गऱ्यौँ भनेर सबै समग्रमा एकमुष्टमा मैले थोरै थोरै भिडियो बनाएको थिएँ तपाईँहरूको माझ ल्याउने। राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले स्वीकारिदिनु होला अनि हेरेर मनोरञ्जन गर्नुहोला। हामीहरू कहाँ कहाँ गएछौँ भनेर तपाईँहरूले पक्का भिडियो फुल हेर्नुभयो भने तपाईँले अवश्य थाहा पाइ नै हाल्नुहुनेछ भन्दै आज मैले थोरै आज फुर्सदको टाइम भएर एकदम भोक पनि लागिरहेको छ र हिजो भनौँ न हिजो पनि बिहे थियो र आज पनि बिहेको माहौल त्यस्तै त्यस्तै हुँदा हुँदै अहिले निकै राति पनि हुन लागेको समय छ, चिसो चिसो छ बाहिर र सबै भिडियो एकमुष्टमा तपाईँहरूको माझ लिएर आउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर ठ्याक्कसँगले फुल वाच गर्नुहोस् अनि मलाई माया गर्नुहोस्। कहीँनिर टुटेफुटे भयो भने त्यसलाई माफी पनि दिनुहोला होइन भन्दै आजको ब्लग कस्तो हुन्छ साथी हेर्नुहोला अनि फुल वाच गरेर इन्जोय गर्नुहोला भन्दै अर्को नयाँ ब्लगको साथ फेरि नै यो मने उपस्थित भइ नै हाल्छ। र आजसम्मको यो विकेन्डको के के भएछ त भनेर तपाईँहरूले हेर्नुहोला full video. Okay, thank you, bye bye.
Coffee खाँदिनँ म।
चिया खानु?
चिया चाहिँ खाएँ, चिया खाएँ त्यही पनि।
यो चाहिँ यस्तो दामी खालको अहिले चाहिँ बाहिरको एकदम वेदर पनि त्यस्तै, पानी पनि आइराखेको।
के भन्छ किडनीलाई राम्रो गर्छ अरे भनेर एउटा कफी नै जस्तो नि।
अनि अहिले हरियाली एकदम मजा।
होइन, जडीबुटी।
भट्टाभट्टी बिहेको माहौल एकदम रमाइलो छ, हेर्नुहोस् साथी, बल्ल बल्ल आइपुग्यो। हाम्रो कान्छी दिदी, सानीमा, सबैजना हाई। ल ल ल ल।
म चाहिँ अहिले यहाँभित्र आइसकेको छु। एकदम धेरै रमाइलो छ, सबैजनासँग भेटभाट पनि भयो, एकदम खुसी लागिरहेको छ। अहिले चाहिँ म हलभित्र छु। आज एकदमै धेरै चिसो छ, नानीहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, त्यही भएर यहाँ भान्जासँग छु म। यहाँ चाहिँ फोटोसुट हुँदैछ, बेहुला बेहुलीहरू हुनुहुन्छ यहाँनिर। त्यो त भएन, अघि गर्नै पाइनँ नि। काकासँग नि भेट्यो, अन्तर काकासँग, अन्तर काका नि यहीँ हुनुहुँदो रहेछ।
आनन्दवीर्यस्य श्रीमद् आदिनारायणस्य अचिन्त्य परिमितशक्त्याध्येयमानस्य महाबलभवन्ते परिभ्रममाणानाम् ब्रह्माण्डानाम् एकतले अव्यक्त महत् अहङ्कार प्रकृत तेजो वायु आकाशाद्यावरणैरावृते अस्मिन् महति ब्रह्माण्डमण्डले आधारशक्ति श्रीमद् आदिवराह दंष्ट्राविराजिते कूर्म अनन्त वासुकी तक्षक कर्कोटक पद्म महापद्म शङ्खाद्यस्य महानाडे नाडे भूलोक भुवर्लोक स्वर्लोक महर्लोक जनलोक तपोलोक सत्यलोक सप्तलोकानां अधोभागे।
यहाँ चाहिँ भनेको कन्यादान दिने एकदम भट्टाभट्टी कार्यक्रमहरू भइराखेको छ, एकदम भिडभिड छ, त्यही भएर अलिक पछिदेखि भिडियो गरिरहेको छु, देखिरहेको छैन भित्रसम्म। हाम्रो भान्जी, सानो भान्जीलाई एकदम धेरै जाडो भए जस्तो भयो। अनि हामी अब नानीहरूलाई सेभ गर्नको लागि अब जाने टाइम हुन पनि लाग्यो, चिसो धेरै छ, नानीहरू रोइरहेका छन्। अब चाहिँ भनेको हामीहरू अब अरू टपिक चेन्ज गर, अब भनेको हामीहरूको गफको टपिक चेन्ज गरेपछि भनेको चाहिँ हामीहरू चाहिँ थोरै सानो भिडियो बनाउँदै हिँड्दै गरिरहेका छौँ। याक्रोनको यात्रा सुरु छ होइन हाम्रो आज माइली बहिनीसँग आज छुट्टी विकेन्ड,
अब
हजुर।
त्यो भएर थोरै
सुस्तिकाले एउटा गीत गाउने भनेदेखि
एउटा गीत अब यसले पछाडिबाट बसेर आज एकदम फ्री माइन्डमा एउटा गीत चाहिँ हान्नै पर्छ भन्दै चाहिँ पछाडिबाट लगाउनु पर्छ।
दाजु गाइदिनु नि त।
म त हामी हेरेको हेरै, हामी हेरेको हेरै, दुश्मन हेरेको हेरै होइन।
दुश्मन हेरेको हेरै कता।
अब त्यहाँभन्दा धेरै थप्नका लागि चाहिँ के भन्नुपर्छ, म्युजिकलाई फलो गर्नै पर्छ अनि सिक्नुपर्छ। त्यहाँभन्दा धेरै अब हेर्नका लागि चाहिँ हामीहरूले जानेकै त्यति नै भनेको।
आजको यात्रा कहाँ छ भनिदिनु त दाजु।
आजको यात्रा भनेको हाम्रो भक्ते काकाको घरसम्म। अनि आज ड्राइभर चाहिँ हाम्रो कान्छा जोइ एकदम ट्याक्कासँगले जेन्टलम्यान हिरो जतिकै देखिरहेको छ नि अहिले त ठक्कै मान्छे।
फेरि सुटिङमा बोलाउँछ नि मलाई उतै उतै।
सुटिङमा बोलाउला कि भन्ने गरी भइरहेको छ। अब भनेको ठिकै छ। अहिले अब हामीहरू भर्खर भर्खरै सुरु गरेको यो हामीहरूले यो यात्रा 2 घन्टा कति कति 20 मिनटको यात्रा हो।
2 घन्टा 20 मिनटको यात्रा लामो छ।
हामी हिजो पनि त्यस्तै थियो दिन।
2 घन्टा पो हो।
अनि अब अहिले उहाँ गएपछि भनेको के के हुन्छ, बाटोमा केही देखिएछ भने त्यो पनि हामी देखाउनेछौँ। यदि नयाँ नौलो चिजहरू आएछ भने अरू बाँकी हामी गफ गर्दै हिँड्दैछौँ, कस्तो हुन्छ हेर्दै जानु होला। वेदर एकदम ब्याड छ बाहिरको, हाइवेको हिँडाइ।
हो यो किन्नु नि,
त्यो हो त्यो के अरे
हामीलाई फलो गरेर आउँछ त माथि माथि उड्ने क्या बहिनी, यस्तो त्यो हेलिकप्टर जस्तो।
ड्रोन ड्रोन। ड्रोन ड्रोन।
अनि हो यसले सबै माथि पनि यो जम्मै देखाउँछ नि।
र अहिले वेदर यो चाहिँ भनेको अहिले याक्रोनको दृश्य हो। बाटोमा एकदम पानी पर्ला पर्ला भन्छ,
के भन्छ बहिनी त्यसलाई?
Drone drone
हँ?
बाटोमा हिँडिराखेका
फोन
drone.
छौँ। ल साथी, अहिले चाहिँ भनेको हामी याक्रोन पुग्न पुग्न आँट्यौँ। कति छ भन्दाखेरि अब भनेको आवर
1 घन्टा।
अझै 1 आवर जति बाँकी छ। 1 आवर 10 मिनट चाहिँ हामीहरू हिँडिराखेका छौँ। अहिले चाहिँ भनेको पानी पनि परिराखेको छ बाटोमा एकदम, अनि वेदरले चाहिँ एकदम दुःख पनि दिइराखेको छ। हामी जाँदैछौँ। अब उहाँ गएपछि कस्तो कस्तो हुन्छ, के के हुन्छ थाहा छैन। तिनजना छौँ, गफ गर्दै गर्दै एकदम रमाइलो पनि भइराखेको छ। अब तपाईँलाई म बाहिर पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यस्तो कालो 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 टनेलो आए जस्तो भइरहेको छ, खतरै छ एकदमै होइन बाटो चाहिँ। ठिकै छ, हेर्दै जाउँ। अहिले तपाईँहरूलाई अब बाँकी के के हुन्छ देखाउँदै जान्छु म, अपडेट गर्दै जान्छु। यस्तो खतरा छ कि टनेलो आए जत्तिकै भइरहेछ। माथि चाहिँ झ्याप्प कालो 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 भइरहेछ बाहिर चाहिँ। र अनि यात्रा हाम्रो भइरहेको छ। ल त साथीहरू, याक्रोन आइपुग्न लाग्यौँ। अब यहाँबाट लगभग हामी अब कति 4-5 मिनटमा चाहिँ हामी बिहे घरमा पुग्छौँ। अनि त्यहाँनिर के छ भनेर म थोरै तपाईँहरूलाई म त्यहाँ पनि देखाउने प्रयास गर्छु। हामी चाहिँ काकाको घरमा यो बिहे गरेको।
होइन, यो ट्राफिकले के साह्रो जाम गरेको।
अहिले चाहिँ भनेको हामी लगभग एक्रोन आइपुगिसकेका छौँ र अरू बाँकी के के हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। ल त साथी हो, हिँड्दा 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 गलेर त्यो जरन भएर आइपुगिसकेका छौँ है हामीहरू चाहिँ। हाम्रो केटाकेटीहरू यहाँनिर सबैजना ठ्याक्क भर्खर आइपुगेर बसेका छन् टक्कसँगले। काका भर्खर लोके काकासँग भेट हुँदैछ। लगभग सबैजना हामी अहिले चाहिँ यहाँनिर आइपुग्यौँ सबैजना। अहिले चाहिँ भेला पनि भइसकेका छन् सबैजना।
माइला काकाहरू, यहाँ चाहिँ हामी यहाँ फेरि एक्रोन आइपुगिसकेका छौँ र यहाँनिर सबैजना भेला पनि भइसकेका छन्।
आउने कार्यक्रमहरू पनि भइरहेको छ र पनि एकदम रमाइलो भइरहेको छ, खानपिन भइरहेको छ साथी हो।
अनि
भर्खर भर्खर हामी चाहिँ सबैजना भेला भइसकेका छौँ भन्दा पनि भर्खर चाहिँ छैन, सबैजना चाहिँ हामी चाहिँ भेला भयौँ भनौँ न।
अलिकता बाबा मम्मीहरूले चाहिँ अलिकता यतातिर भइदिँदै राम्रो हुन्छ नानीहरूलाई, किनभने नानीका मामाहरू
यहाँ सबै अब सबैजना आफन्तसँग भेटभाट छ, गफगाफ छ, रमाइलो छ। यहाँ हाम्रो पुरानो हाम्रो फुपूसँग पनि भेट भयो, एकदम गफ गरिराख्नु भएको छ, एकदम खुसी लागिरहेको छ मलाई।
हाम्रो फुपूसँग एकदम पहिला अब हामीहरूलाई यति धेरै माया गर्नुहुन्छ हाम्रो फुपूले, अहिले एकदम गोद राखिराख्नु भएको छ, यहाँ बसेर चिन्नु भएछ, गफ गर्दै बसिरहेको छ।
साह्रै माया गर्नुहुन्छ फुपूले। म चाहिँ हजुरआमाको छेउमा बसेको छु, गफ गरिरहेको छु। समीर पनि यहीँ हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ।
हुनुहुन्छ, बसिराख्नु भएको छ यहाँनिर
बुढाबुढीसँग गफ गरेर बस्नुको लागि एकदम खुसी लाग्यो लामो समय पछाडि।
काका। अब यहाँ उता उता हतार हतार गरिहालिछ, यहाँनिर बसिरहेको।
भोकले मर्ने होला भयो राजु। भाइको बिहेमा आएको भोक लागेर भने जस्तै भयो।
रमाइलो भइरहेछ नि त। कतिजना अब हाम्रै यहाँनिर भट्टराई फ्यामिली मात्रै होला यहाँनिर, होइन आयो भन्नु न गलेर।
मिठो भएर छ यहाँ झन्डै भात पनि अड्क्यो।
मजा छ, रमाइलो भइरहेछ अहिले। कति वर्ष पछाडि हजुरआमासँग भेट भएको
होइन
म होइन, सानो
त्यो मटर चाहिँ बनाउने छैन, म मटर लागिरहेको छ। मटर
भइरहेको।
ढेँडो जस्तो भयो ढेँडो।
जे होस् सबैजना भेला भयो, रमाइलो पनि भइरहेको छ। नाच्नेहरू एकदम रमाइलो तालले नाचिराख्नु भएको छ, एकदम रमाइलो बिहे भइरहेको रहेछ, एकदम खुसी लाग्यो। भाइको बिहे एकदम रमाइलो छ। अनि यहाँनिर खाने पिउने हेर्ने बस्नेको व्यवस्था एकदम स्पेसल लाग्यो। जस यस्तो नेपाली कल्चरमा हामीहरूको एकदम छुट्टै रमाइलो पनि हुन्छ अनि एकदम खुसी पनि हुन्छ, हौसला हुन्छ, सबै आफन्तहरूलाई सबैलाई भेटभाट गर्ने मौका पनि पाइन्छ। ल यसरी नाचिराख्नु भएको छ एकदम सबैजना, एकदम खुसी लाग्यो, यहाँनिर रमाइलो भइरहेछ। हुन्छ साथीहरू, हेर्दै जानु होला, अरू के के हुन्छ देखाउँदै जान्छु म। ल त
लोके काका पनि हुनुहुन्छ। लोके काका नि कति मजाले नाचिरहनु भएको छ यहाँ। कति रमाइलो भइरहेछ यहाँ त एकदम नाच्ने गाउने। हाम्रो चाहिँ हिँड्ने बेला भयो। अब सृष्टिका काका आउँदै हुनुहुन्छ।
बाबु चाहिँ कता जानु?
नयाँ नयाँ साथीहरूसँग भेट हुँदाखेरि एकदम मजा लाग्यो क्या। अनि सानो सर्ट भिडियो बनाएको। अलमोस्ट हामी चाहिँ अब एक्रोनदेखि घर फर्केर हिँडिसकेको अवस्था पनि छ।
अवस्था
टक्कसँगले हामी लगभग बाटो लाग्यौँ। अब welcome to Ohio, bye bye के हो, Akron.
Bye bye Akron, welcome to Columbus.
Columbus. अब हामी कोलम्बसतिर हामी लागिसक्यौँ।
Welcome to Etna, Etna Ohio.
Etna Ohio North.
We are going forward to the Etna, Ohio. Okay? That makes sounds good.
यता पाटस्कला के अरे
पटस्का एटना।
तेरो हौ।
ए ब्ल्याक लिक।
Black Lake.
Black Lake, Ohio.
सबै टाढा टाढाका भेला भएको छौँ। अब हामी फर्केर गएको, कोही ओहायो यता के अरे पाटस्कला, कसैको ब्ल्याक लिक, कसैको पिकिन्डन गर्दै गर्दै हामी अब फर्किएको घरतिर। ल साथी हो, आजको ब्लग यस्तै यस्तै बनाएको के के छ,
आमै उँभो लाग्यो नि त।
अनि हजुरहरूलाई के कस्तो लाग्छ ठ्याक्कैसँगले यसो हेरेर माया गरिदिनु होला। अब चाहिँ हामी लागेको लगभग त्योभन्दा ड्राइभर घरिघरि एकदम धेरै स्पिड, घरिघरि थोरै भनेदेखि किन रिसले ढिलो भएर बाटोमा माथि अलमल धेरै भयो, त्यो भएर ढिलो भयो अनि रिसले। कोही बेला स्वाइमा पुग्छ, कोही बेला फेरि स्लो भइरहेको हुन्छ। रिस उठ्यो भने घरिघरि हरेक हुन्छ होइन। घाँटीमा त्यो धेरै अब चिसो लाग्यो भने अझै अलिक चिसो छाउनुपर्छ, जाति हुन्छ। जाति चट्टै हुन्छ यसले चाहिँ। मेजो खाँदै खाँदै हामी
चिसोले भुँडी फुल्यो त।
धेरै भयो, पानी भयो, अलिक डर भयो। आमै आज एकदम बिर्सिछिन्।
अहिले ग्यास थिच्नै बिर्सिन्छु म।
आमै के गर्दै अरे गाडी कुदाएको यहाँ हेरेको साथी हो। एउटा कुरो तपाईँहरूलाई म जोडिहाल्छु, अलिकति फन्नी नै छ क्या यो कुरो चाहिँ। अब हामीहरू यतापट्टि बसिराखेका छौँ, ऊ आमै गन्न ल्याउँछिन् अनि ठक्कै ब्रेक हान्छन्, अनि फेरि स्वात्त चाहिँ दिने नै हुँदो रहेछ। आमै छोड्छिन्, 10वटा गाडी पछाडि हुन्छन्, हामी अर्को लेनमा बसेर हेरिन्छ, अर्को लेनबाट अगाडि जान छेउमा आउँछन्, अनि फेरि ब्रेक हेरेर ब्रेक लगाएपछि अब आत्तिएर ब्रेक हानिदिन्छन्।
रुक्क हेरेर स्टप।
स्क्रिन हेर्दा हेर्दै रमित हेर्दै हेर्दै आफ्नो मजा आइरहेको छ साथी। म अझै
त्यही भएर मेरो गाडी कोही बेला स्पिड हुन्छ।
आयो गाडी त्यस्तै चल्दै कुदिरहेको छ आज, त्यो भएर चाहिँ। तर बाटो एकदम दामी छ। अब यस्तै यस्तै गर्दै जान्छु, रमाइलो भइरहेछ। बा आमैले अर्कालाई हिँडेको कि भन्ने लाग्दैछ।
आमाले स्क्रिन हेर्दा हेर्दै कि ग्यास छोडिदिरहेको।
आयो हामीहरू भोलि आउँछौँ, हामीहरू अब भन्नुभएको छैन। अब हामी
आज नआउने, अब नदिने हेर हिँड्न भन्ने।
आजको यात्रा घुमेर डुलेर डुलेर हामीहरू चाहिँ अलमोस्ट हामी घर आइपुग्यौँ अहिले चाहिँ सुरक्षितसँगले। अनि हजुरहरूलाई पनि ठिक छ। अब यहाँ सुस्तिका नि उठी अल्छी गरेर होइन, अब चाहिँ यो पनि उठी हामी पनि घर पनि आइपुग्यौँ।
ए सुस्तिका पनि निदाएर उठ्यौँ।
रमाइलो भयो घुमेर। अघि थोरै भिडियो पनि आएर बनाएको थियो त्यहाँनिर हामीहरूले। अब हेर्नु होला, माया गर्नु होला भन्दै ल त आजलाई बाई बाई।